प्रभुको वचन तपाईहरुको माझमा फेरि सेयर गर्ने, आफूले कतिसम्म बुझेको छ त्यसलाई नै फेरि तपाईहरुको माझमा सेयर गर्ने यो मौका पाउँदाखेरि प्रभुलाई धन्यवाद अनि पास्टर शङ्करलाई पनि धन्यवाद दिन चाहन्छु यो सेयर गर्ने मौका दिनुभयो। विगतको दिनमा हामीले हाम्रो मण्डलीमा वचन सुनिरहेको धेरै हामी कसरी बढ्नुपर्छ अथवा हामी एकअर्कामा कसरी मिलेर सङ्गतिमा अथवा प्रभुमा हामी बढ्नुपर्छ भन्ने कुरामा धेरै हामीले चर्चाहरू गरिरहेका थियौँ अथवा प्रचारहरू पास्टरहरूबाट र अरू लिडर्सहरूबाट पनि हामीले सुनिरहेकै हौँ। अनि जब मेरो टर्न आउँदै नजिक आउँदै आउँदै जान्छ त्यतिकै डर लाग्दै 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 आइरहेको थियो हैन। अनि आज फेरि तपाईहरुको माझमा मैले पहिला नै यो विषयमा चाहिँ बोलेको हो फेरि, तर यो फेरि दोहोऱ्याउनु फेरि मन पर्यो। अनि अघि पास्टर शङ्करले हाम्रो दाजुभाइको ग्रुपमा एउटा भनिरहेको थियो लास्टमा कि प्रचारकहरूले जति नै प्रचार गरे तापनि, जति नै खुल्लाए तापनि अन्तिममा पवित्र आत्मा परमेश्वरले सुन्ने र यता हामी दुईप्रति नै काम गर्नु भएन अथवा मण्डलीमा उहाँकै हातमा हुनेछ हरेक कुरा। अनि हामी प्रार्थनामा जहिले पनि अघि पनि प्रार्थना बिनाले गरिरहँदाखेरि पवित्र आत्मा परमेश्वर हाम्रो हृदयहरूलाई तयारी पारिदिनुहोस् ताकि तपाईँको वचन हामी जब सुन्छौँ भने त्यो कुरोहरूले हामीलाई निर्माण गर्नमा, हाम्रो फेथहरूमा, हाम्रो विश्वासहरूमा बढाउनमा, स्थिर रहनुमा त्यसले सहायता अनि मद्दत गरोस् अनि तपाईँलाई नै धन्यवाद दिइरहन सकौँ भन्ने कुरोहरूमा मैले रोमीको पुस्तकबाट आज तपाईँहरूको माझमा बोल्ने, मैले विगतमा चाहिँ प्रार्थनाको विषय भनिरहेको थिएँ तर होइन, रोमीको पुस्तकमा जानुपर्छ भनेर चाहिँ रोमी 3बाट छ। यो चाहिँ हामी विश्वासीहरू कसरी परमेश्वरमा टपिकै छ, त्यसलाई नै म सरर भन्छु, मैले फेरि खुलाउँदाखेरि अलिक बिग्रिन्छ जस्तो। रोमी 3 को हामी विश्वासद्वारा धार्मिकता भन्ने विषयमा हामी हेर्नेछौँ, अथवा अर्को भाषामा हामी इङ्ग्लिसबाट धेरैचोटि सुनिरहेको छौँ फेथ एलोन भन्छ, हामी विश्वासद्वारा मात्रै धर्मी ठहरिन्छौँ है भन्ने विषयमा। यो रोमीको पुस्तकलाई धेरै महत्त्वपूर्ण भनेर धेरै ठुल्ठुला विद्वानहरूले भनेको म देख्दछु। इन्टरनेटहरूतिर खोज्दाखेरि हुन्छ कि अब ठुल्ठुलो स्कलर्सहरूले पनि भन्दाखेरि रोमीको पुस्तक चाहिँ धेरै इम्पोर्टेन्ट छ। किन भन्दा चाहिँ रोमीको पुस्तकमा चाहिँ परमेश्वरले मानिस जातिलाई कसरी बचाउनु भयो भन्ने विषयमा डिटेल रूपमा दिनुभएको छ भन्छ। कुनै कुनै स्कलर्सहरूले यसरी नै भनेको रहेछ कि बरु बाइबलको अरू सबै पुस्तक हरायो भने पनि ठिकै छ, तर रोमीको पुस्तक मात्रै भयो भने पनि it's okay, किनभने त्यसमा चाहिँ हामी कसरी बचाइएको छ भन्ने विषयमा सुरुदेखि रोमीको पुस्तकमा त्यो हरेक डिटेलमा बताउँदै गएको छ पावलले। अनि यो विषयमा मलाई बोल्न मन परिरहेको थियो, किन भन्दाखेरि जब हामी यो कुरालाई बुझ्छौँ भने चाहिँ प्रभुमा त्यो स्थिरता बढ्ने कुरोहरूमा हो। एकजना मान्छेले भनिरहेको थियो फेथ चाहिँ हाम्रो विश्वास चाहिँ अन्धविश्वास जस्तो होइन, यसमा ट्रुथ लुकेको छ, यसमा सत्य कुरोहरू लुकेको छ। अनि यो कुरोले चाहिँ, सत्य कुरोले चाहिँ हामीलाई जस्तै परिस्थितिमा पनि हामीलाई खडा हुनुमा, प्रभुमा स्थिर राखिराख्नुमा यसले हामीलाई मद्दत दिँदछ। यदि हामीलाई त्यो कुरोहरू थाहा छैन भने चाहिँ हामी ढलफल हुन सक्छौँ, हाम्रो विश्वासमा शङ्का गर्न सक्छौँ अनि हामी प्रभुदेखि टाढा पनि हुन सक्छौँ। रोमी 3 को हामी सरर हेर्नेछौँ, म सरर पढ्दै जानेछु अनि त्यहाँबाट हामी हेर्नेछौँ विश्वासद्वारा धार्मिकता कसरी भएको छौँ हामी। पावलले यसमा दुई प्रकारको उसको तर्क गरिरहेको छ। हामी कामबाट होइन, हामीले गरेको काम धर्म कर्महरूबाट हामी धर्मी भएको होइन, तर विश्वासद्वारा चाहिँ तिमी चाहिँ धर्मी भएका छौँ भन्ने विषयमा हो। किन मलाई यो धेरै इम्पोर्टेन्ट म आफूलाई पनि किन लाग्छ भने हाम्रो ब्याकग्राउन्ड, हामी हिन्दू, हामी बुद्धिस्टबाट आएकोहरू सबै प्राय अलमोस्ट सबै भन्दा नै हुन्छ, धर्महरूलेबाट के भन्छ भने निचोड हामी परमेश्वरमा पुग्नमा अथवा स्वर्ग पुग्न चाहिँ के गर्नुपर्छ भन्ने कुरोमा हो। अनि सबै अरू धर्महरूले के भन्छ भने चाहिँ तिमीले असल काम गरेको कारणले गर्दाखेरि तिमी स्वर्गमा अथवा परमेश्वरसँग हुनेछौ भन्छ। कर्मको कुरोहरू हामी सुन्छौँ, हामी अन्जान छैनौँ त्यो कुरोहरूमा। पहिलाको कुरोहरूमा हामी धेरै पूजापाठहरू गर्दछौँ, हामीले तीर्थयात्रीहरू गर्दछौँ, बलिहरू कतिवटा त पहिला पहिला हामी सानो हुँदा त्यति साह्रो देखिन्थेन, अलिअलि देखिन्थ्यो। बलिहरू चढाउँछौँ, के के नै धेरै धेरै कुरोहरू गर्छौँ। अनि त्यो गरेपछि हाम्रो मनमा शान्ति हुन्छ, हो मैले गरेको छु। तर विश्वासीहरूले चाहिँ कसरी हेर्छ भन्ने विषयमा त्यो कुरोमा। तर यता विश्वासीहरूले चाहिँ एउटै मात्रै छ जुन रिलिजन, जुन धर्म छ, जुन चाहिँ हामीले धर्म कर्म गरेर चाहिँ कहिले पनि हामीले स्वर्गको राज्य अथवा अनन्त जीवन पाएको हुँदै होइन भन्ने ठुलो उनीहरूको तर्क छ यहाँनिर। आज हामीले यो कुरोलाई मजाले बुझेका छौँ कि छैनौँ भन्ने, किनभने हाम्रो ब्याकग्राउन्ड त्योबाट आएको कारणले गर्दा हामी त्यसमै लतपत भइरहेको हुन्छौँ अथवा मिक्स भइरहेको हुन्छ। मैले केही काम प्रभुमा गर्दै गयो भने घमण्ड आउने कुरोहरू, साधारण मेरै फ्यामिलीको प्यारेन्ट्सहरूसँग पनि कुरा गर्दाखेरि कतिवटा पूजापाठहरू गरेको, धर्म कर्म गरेको, दान दक्षिणाहरू दिएको राम्रो हो, तर स्वर्गको राज्यमा जानलाई चाहिँ त्यो काफी छैन भनेर बाइबलले क्लियरली भन्दछ। हरेकजनाले अहिले हामी पढ्दै गयो भने हरेकजनाले पाप गरेको छ, तर अरूको धर्ममा, किनभने हामी ब्याकग्राउन्ड त्यो थ्रुबाट आएको कारणले गर्दा म कम्पेयर गर्न चाहन्छु अलिकति। यदि कम्पेयरै छैन र उस्तो उस्तै हो भने म क्रिस्चियन हुन्थेन होला। त्यहाँनिर डिफ्रेन्सेस छ। उहाँहरूले के भन्नुहुन्छ भने असल कामले जित्नु परेको हुन्छ हाम्रो पापहरूलाई। तराजुमा राख्दा हाम्रो अलिकति असल काम गरेको, दान दक्षिणा दिएको, पूजापाठ गरेको चाहिँ माथि अलिक गहकिलो हुनु पर्यो, यता पाप चाहिँ ह्वात्तै माथि कम्ती गरेको जस्तो। तर बाइबलले के भन्छ भने धेरैजनाले, सबैजनाले, धेरैजनाले होइन सबैजनाले यस्तो पाप गरेको छ कि पावलको भाषामा भने पनि हामी पापमा गरेरै मरेका छौँ भन्छ। त्यो कुरोलाई हामीले यसो विचार गर्दै गयो भने हामी के थ्रुबाट बाँचेको रहेछ भने अनुग्रह आउँछ। एफिसीकै पुस्तकमा भन्छ अनुग्रहद्वारा परमेश्वरको अनुग्रह अनि हाम्रो विश्वासद्वारा हामी बाँचेका छौँ। अनन्त जीवन चाहिँ दान हो, फ्री दान भन्छ नि परमेश्वरले, ल तिमी बाँच्यौ भने जस्तो हो, तिमीले यो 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 गर अनि बाँच्नेछौ भनेको खालको त्यस्तो खालको छैन। यद्यपि हामी पुरानो करारमा हेऱ्यौँ भने धेरैहरू छ त्यो गर्नुपर्नेहरू प्रथाहरू छ, उहाँले दिनुभएको नियमहरू धेरै छ, अनि त्यो कुराहरूमा हामी पालना गरेको हामी देख्दछौँ। तर पुरानो नियमले चाहिँ के देखाउँछ भने कोही पनि यस्तो व्यक्ति छैन सबै पर्फेक्सनमा अथवा सिद्धले गरेको कोही पनि हामी देख्दैनौँ, सबैजना पापमा चुकेको। रोमीको पुस्तकमा पावलले यति राम्ररी एक्सप्लेन गरे जस्तो लाग्छ। पहिलो जब जब म आफूलाई भित्रीबाट यो पढ्नै पर्छ जस्तो लाग्छ, यही कुरालाई रोमीको सबै पत्रलाई नै उसले फुलाउनु खोजेको हो। कोही व्यक्ति यहाँ धेरैचोटि भयो, हाम्रो मण्डलीमा पनि धेरै प्रभुमा सुत्नुभयो, तर पनि यो कुरा बुझेको छ कि छैन भनेर मलाई भित्री खुलथुली लाग्थ्यो र म यो भन्ने गर्थेँ कि रोमी 1:16 अनि 17 चाहिँ उहाँहरूले बुझेको छ कि छैन, किनभने यसमा आधारित छ हाम्रो के भन्छ मुक्तिको कुरो। विश्वास मात्रै गरे भने तर कस्तो खालको विश्वास भन्ने कुरो, किनभने सबैले विश्वास गर्दछ, तर विश्वास चाहिँ केमा राखेको छ भन्ने कुरोमा। सर र पढ्छु पहिला, अनि फेरि म ब्याक टु हाम्रो विश्वासद्वारा धर्मी ठहरिएका कुराहरू गर्नेछौँ। रोमी 1:16 यसरी लेखेको छ, किनकि सुसमाचारमा म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यो हामीले गरेको धार्मिकताको कुरा गरेको छैन, तर परमेश्वरको धार्मिकता प्रकट भएको छ भन्नुको मतलब अर्को भाषामा भन्नुपर्ने भने येशू ख्रीष्ट चाहिँ आउनुभएको छ। अब यो कुरामा चाहिँ हामीले विश्वास गर्नु पर्यो। येशू ख्रीष्ट तल आउनुभएको छ मानिस बनेर, अनि उहाँलाई चाहिँ जुन येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्यो। तर विश्वास पनि अझै म केमा भित्री अझै केमा जान चाहन्छु भने चाहिँ इङ्ग्लिसमा भन्छ डबल इम्पुटेसन भन्छ। मैले पहिला पनि यो भनेको थिएँ, फेरि तपाईँहरूलाई फेरि म भन्न चाहन्छु। विश्वास चाहिँ येशूमा भन्नुको मतलब चाहिँ येशूले चाहिँ आज म येशू जसरी जिउनु पर्थ्यो, तर म सकेन, म त्यसमा चुकेँ, तर येशूले मेरो लागि जिउनु भयो। उहाँ जन्मिनु भयो, I don't know, 33 years, 33 वर्षसम्म उहाँ जिउनु भयो। उहाँको चेलाहरूले के भन्थ्यो भने, के भनेको छ भने बाइबलमा, उहाँमा पापै थिएन, उहाँ पाप रहित हुनुहुन्थ्यो। हुनु पनि कसरी नहुनु, उहाँ त पवित्र आत्माबाट जन्मिएको थियो। हामी पो हाम्रो आपा आमादेखि कन्सिभ भएर हामी जन्मिएको हो त, तर उहाँ त पवित्र आत्माबाट जन्मिएको। हामी आउँदो दिनहरूमा क्यारोल सङहरू गर्छौँ, यो कुरोहरू चर्चा गर्छौँ। येशू ख्रीष्ट पवित्र आत्माद्वारा मरियमबाट जन्मिएको हो भनेर हामी भन्दछौँ। सो उहाँले चाहिँ जुन हामी जिउनु पर्ने थियो, तर उहाँले जिइदिनु भयो। अनि हामीले गरेको पाप चाहिँ कलवरी क्रुसमा उहाँले लिनुभयो। त्यो कस्तो भने तपाईँहरूलाई या यता हेर्नुहोस् ल, मैले चाहिँ के भन्दैछु भने साधारण भाषामा बुझाउनु खोजेँ भने चाहिँ येशू ख्रीष्ट जब कलवरी क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो हामी जब सबै को कोले विश्वास गरेको छ मानिसहरूले, उनीहरूले चाहिँ प्रभु येशूमा विश्वास जब राख्छ भने हाम्रो सबैले विश्वास गर्छौँ यो कुरो, सबै पाप उहाँले त्यो कलवरी क्रुसमा लिनुभयो। अनि त्यो दण्ड चाहिँ आज हामीले भोग्नुपर्ने थियो, तर उहाँले लिनुभयो त्यो कलवरी क्रुसमा, त्यो दर्दनाक। अब हामी सबै हाम्रो पाप त्यहाँ येशू ख्रीष्टमा गयो भने हामी पाप रहित चाहिँ भयौँ अरे, तर धर्मी भएको छैन भन्दो रहेछ। धर्मी चाहिँ कसरी हुन्छ अरे भन्दाखेरि धर्मी चाहिँ धर्मकर्मै गरेर हो, तर त्यो धर्मकर्म चाहिँ कहाँबाट हाम्रो आउँछ अरे भन्दा चाहिँ येशू ख्रीष्टकै धर्म, जुन येशू ख्रीष्ट जुन धर्मी हुनुहुन्थ्यो त्यो चाहिँ हाम्रोमा काउन्ट हुन्छ अथवा हाम्रोमा खनाइन्छ अरे। त्यही भएर परमेश्वरको जब हामी न्यायमा खडा हुन्छौँ भने एक ठाउँमा लेखेको छ नि, येशू ख्रीष्टलाई आउँदाखेरि मैले तपाईँको निम्ति मैले के के चाहिँ गरेन होला, भूत आत्मा खेदान कि के के चङ्गाइहरू गरेन कि के के गरेन, त्यो हाम्रो हुनु हुँदैन, त्यस्तो विचार हुनु हुँदैन। उनीहरूले के भनिरहेको छ भने मैले गरेको कुरोहरूले तपाईँले किन मलाई नचिनेको, मैले त तपाईँको नाममा त मैले खतरा खतरा काम गरेँ त, त्यो खालको विचारमा हामी परमेश्वरको अगाडि खडा हुन्छौँ भने चाहिँ त्यसले स्वर्ग होइन, त्यसले सिधै नर्क लान्छ। त्यतिखेर प्रभु येशूले के भन्नु, म तिमीहरूलाई कहिले पनि चिन्दिनँ भनेर। तर हाम्रो एटिट्युड हामी चाहिँ कसरी जानुपर्छ भने अथवा हाम्रो विश्वास चाहिँ के हुनुहुन्छ, म बाँचेको छु भने येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हो, किनभने येशू ख्रीष्टको धार्मिकता आज ममा खनाएको कारणले गर्दा म बाँचेको छु भन्ने कुरो हो। धेरैचोटि कति मेहनत गर्ने हामी विश्वासीहरूमा यो कुरो अलिकति पच्दैन, काम गर्नै पर्छ, यो भयो भएन भएन भन्ने हुन्छ। तर काम गरेको ज्याला चाहिँ स्वर्ग चाहिँ हुँदै होइन भन्छ। स्वर्ग चाहिँ अनन्त जीवन चाहिँ फ्री गिफ्ट। म सर पढ्नेछु यहाँनिर। पावलले कसरी लेखेको छ भने पहिला यो अघि मैले पढे जस्तै धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अनि के को विश्वासमा भन्दा चाहिँ त्यो विश्वासद्वारा किन भन्दा चाहिँ त्यो धार्मिकता प्रकट भएछ, अनि त्यो विश्वास चाहिँ त्यो धार्मिकता चाहिँ विश्वासद्वारा मात्रै हामीमा आउन सक्छ भन्ने कुरालाई उसले ट्याकल गरेको होल पत्र नै त्यसलाई नै बुझाउनु खोजेको हो।
अनि सेकेन्ड त्यही फर्स्ट च्याप्टरमा सेकेन्ड च्याप्टरमा के भनेको छ भने सबैले पाप गरेको छ, कोही पनि त्यहाँबाट भाग्नु सकेको छैन, कोही पनि त्यहाँ पर्फेक्ट छैन, सबैजनाले पाप गरेको छ। सेन्टेन्सहरू अथवा वचनहरू हामीले धेरै कोट गर्छौँ। परमेश्वरको नजिक हुनमा अथवा त्यो महिमामा पुग्नमा हामी हरेकजना चुकेका छौँ भनेर सबैले पाप गरेको छ। सानो पाप ठुलो पाप होइन, सानै पापले पनि नर्क जाने हो। म सर पढ्नेछु 3:21 टपिकमा चाहिँ शीर्षकमा के लेखेको छ भने विश्वासद्वारा धार्मिकता। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट अथवा महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। सित्तैमा धर्मी ठहरिएको छ भनेको अर्को रूपमा यसरी पनि यही रोमीकै पुस्तकमा हो, हामीले परमेश्वरको विरुद्ध काम गर्दा गर्दै चाहिँ परमेश्वरले ल तिमी धर्मी हो है भन्नु खोजेको। हामी एक समयमा, पावलले धेरैचोटि के भन्छ भने हामी सबै एक समयमा के थियौँ? बिराना थियौँ। एक समयमा सबैजना परमेश्वरको विरुद्धमै हामी जिएका हौँ भन्छ। हामीले यस विषयमा मनन गर्नुपर्छ। होइन म त असल मान्छे थियो, जसले पनि भन्छ यो जब तिमी बाइबल एज हामी विश्वासी भएर ए हो त ठिकै हो पापै भन्छ, तर साँच्ची नै रूपमा हेर्ने हो भने मानिसले के सोच्छ भने आफूलाई राम्रै सोच्छ जहिले पनि। तर वचनले हामीलाई के दोष देखाइरहेछ भने सबैजनाले पाप गरेको छ। अरू अरू धर्ममा यो म मेरै आमासँग कोही बेला गफ गर्दाखेरि हाम्रो धेरै स्ट्यान्डर्ड माथि छ, जुन चाहिँ उहाँहरूले भन्छ अरूलाई नभन्नु, अरूलाई के के नगर्नु, अरूलाई त्यो त हामीमा छ, 10 आज्ञा छ, अरूलाई नढाँट्नु, अरूलाई नराम्रो नभन्नु, नचोर्नु, होइन, अर्को भाषामा छिमेकीलाई प्रेम गर्नु भनेको हो। त्यो त ठिकै छ, नगर्ने कुरामा त्यो ठिकै छ, तर हामीले सोच्यौँ भने पनि येशू ख्रीष्टले चाहिँ त्यसरी जान्छ। फेरि तिमीले माइन्डमा त यो सोच्ने विचारमा यदि अर्काको विषयमा नराम्रो सोचिहाल्यो भने पनि त्यो पनि पापै हो भनिदिन्छ। गर्नु परे छैन पाप, अरू अरूलाई के के नराम्रो भन्नु परेको छैन, तर सोचिहाल्यो भने पनि तिमीले त्यो पाप गरे जत्तिकै बराबर हो भन्छ। सो अब यसो विचार गरौँ त, हामी सबै मानिसले काहीँ न काहीँ कसैको लागि त नराम्रो सोचेकै हुन्छौँ, नराम्रो विचारहरू आएकै हुन्छ। त्यही भएर पावलले दोष लगाइसकेको छ, अथवा यो भर्टिक्स भन्छ, दोष लगाइसकेको छ कि सबैजना पापी छ र परमेश्वरको महिमाबाट पुग्नबाट सबैजना चुकेको छ। 24मा परमेश्वरको अनुग्रहको वरदान, यो अनुग्रह चाहिँ वरदान हो, दिएको हो, हामीले अर्न गरेको होइन, कमाएको होइन अनुग्रह। हामीले कतिचोटि कसरी हेर्छौँ भने परमेश्वरले चाहिँ प्रेम गर्नै पर्छ भने जसरी हेर्छौँ, नगर्दा के भएको छ, परमेश्वरले गर्नै पर्छ। अनुग्रहलाई नै यसो शब्दलाई हेऱ्यो भने अनुग्रह कसरी कतिखेर गरिन्छ त? हामी सबैले ल मैले अनुग्रह कसैलाई गर्नु पऱ्यो भने कसैले मलाई भन्छ होला तपाईँले अनुग्रह मलाई गर्नै पर्छ भनेर भनिरहन्छ? भन्दै भन्दैन। अनुग्रह चाहिँ स्व इच्छाले, उहाँको इच्छामा त्यो, उहाँ प्रेम हुनुहुन्छ भन्ने हामी देख्छौँ, उहाँ प्रेमिलो हुन्छ तर उहाँको इच्छामा प्रेम गर्नुहुन्छ। त्यो भएर अनुग्रहको कुराहरूलाई, अनुग्रहको शब्दलाई नै हामीले राम्ररी हेऱ्यौँ भने परमेश्वरले वरदानको रूपमा दिएको, हामीले कमाएको होइन। हामीले के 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 नै राम्रो गऱ्यौँ र असल व्यक्ति भयो, ओहो यो त कति राम्रो, त्यही भएर तिमीलाई अनुग्रह गर्छु, त्यस्तो हुँदैन परमेश्वरको नजरमा। त्यही भएर यहाँ परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौँ, सित्तैमा धर्मी। कोही धर्मी छ भने ऊ सित्तैमा धर्मी भएको हो। कसैले उसले केही न केही गर्यो भनेर धर्मी भएको होइन, ऊ सित्तैमा धर्मी ठहरिएको। यो बुझ्नु गाह्रो हुन्छ, किनभने हामी चाहिँ जहिले पनि ज्याला खोज्ने मान्छेहरू हो नि त। म अहिले कम्पनीमा काम गर्दै जान्छु, मलाई पैसा दिएन भने यति रिस उठ्छ, तर हामीले काम गरेको ज्याला चाहिँ पाउँछ। त्यसलाई ज्याला दिएको यहाँ ज्याला यसरी भन्दा हुन्थ्यो होला नि त। उद्धार चाहिँ तिमीहरूको ज्याला हो, तिमीहरूले विश्वास गर्यो अथवा तिमीले काम गर्यो त्यो भएर ज्याला हो किन त्यसरी लेख्नु पर्थ्यो होला नि। तर सित्तैमा किन लगाउनु? सित्तैमा दिएको, कसैले सित्तैमा दिएको भने चाहिँ दिनै पर्छ होइन, तर उहाँले दिनुभयो। यो कुरालाई हामीले बुझ्नुपर्छ। 25मा हेरौँ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। अब यहाँ अलिकति ट्रिकी छ, प्रायश्चितको म इङ्ग्लिसमा हेरेको थिएँ, प्रोपिसिएसन हो कि के भन्दो रहेछ, अनि बुझ्ने प्रयास गरिरहेको थिएँ के भनेको होला, के भनेको होला। पिता परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई बलिको रूपमा, थुमा भनेर भन्छौँ नि हामी, पिता परमेश्वरले येशू ख्रीष्टलाई बलिको रूपमा चढाउनका लागि प्रस्तुत गर्नुभयो भन्छ। हाम्रो लागि बलि चलाउनु भएको पिताले। बुझ्नु हुँदैछ त्यो कुरो कति गहिरो छ यहाँ। म आफैलाई ओके, पिताले चाहिँ येशू ख्रीष्टलाई र उहाँको रगतहरूले हामीलाई पापहरू धोइएको छ भन्ने कुरोहरू छ, र उहाँ मर्नु परेको छ, बलिको रूपमा उहाँ आउनु परेको छ, ताकि हामी चाहिँ खासै मर्नु पर्ने थियो, अनन्तको लागि हामी नरकमा जानुपर्ने थियो। तर पिताको प्रेम, हामी जन 3:16, यूहन्ना 3:16 जहिले पढ्छौँ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो भनेर। पुरानो करारमा सबै बलिको कुरोहरू हामी देख्छौँ नि, पिक्चरै देखाउनु खोजेको। अन्तिम पावलले घरि नघरि भन्छ वान्स फर अल टाइम, अब बलि चढाउनु परेन, किनभने पर्फेक्ट बलि हाम्रो पापको लागि परमेश्वरले येशू ख्रीष्टलाई तयार पार्नुभयो। ताकि उहाँ, एउटा सङ छ नि, ताकि उहाँ मर्नुहुन्छ, ताकि हामीले जीवन पाउँछ, त्यो अनन्तको जीवन। अनि यो म पहिला पहिला पनि भनेको, फेरि हामी यो आज पनि सुन्नेछौँ अथवा म भन्नेछु, तपाईँ हामी बाँच्नु परेको छ भने यति सिद्ध मान्छे, व्यक्ति, पापरहित व्यक्ति येशू ख्रीष्ट मर्नु परेको छ। त्यही भएर हामीले सोच्नुपर्छ, ओ म कति राम्रो असल व्यक्ति भन्नु अप्ठ्यारो लाग्छ मलाई चाहिँ, किनभने म असल व्यक्ति हुनु परेको थियो भने येशू ख्रीष्ट जस्तो असल र पापरहित र प्रेमिलो मान्छे मेरो लागि मर्नु पर्ने थिएन। तर म पापी, पाप पनि कति पापी कि उहाँ जस्तो पवित्र, उहाँ जस्तो धार्मिक मान्छे, उहाँ जस्तो प्रेमिलो मान्छे जुन स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर मानिसको रूप जुन चाहिँ पापरहित व्यक्ति थुमा बनेर एउटा बलिको बकडा भन्छ नि, बलि बनेर आएर चढ्नु परेको छ। प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गरिन्छ। अब यो स्टोरी हामी देख्छौँ, यो पिक्चर देख्छौँ। अब यो सबैजना हामीले कसरी लिने भने चाहिँ विश्वासद्वारा। यो चाहिँ विश्वासद्वारा मात्रै पोसिबल छ। हामीले भन्नु भएन मैले यो त्यो गरेँ, यो गरेँ, त्यो गरेँ, जति नै जे गरे पनि त्यो हुँदैन। तर म धर्मी ठहरिन्छु भने, मेरो पाप चाहिँ सबै लानु भएको छ भने कलवरी क्रुसमा उहाँ मर्नुभयो, त्यो कलवरी क्रुसमा मेरो पाप हरेक पाप उहाँले लानुभयो। मेरो पास्टको, मेरो के भन्छ भूतकालको भनौँ अर्को भाषामा, मैले अगाडि गरेको सबै पाप र फ्युचरको पापहरू पनि उहाँले लानुभयो भन्छ। अनि आउने दिनहरूको पाप पनि उहाँले त्यो कलवरी क्रुसमा लगिदिनु भयो भन्छ। त्यही भएर त परमेश्वर पितासँग हामी सङ्गति किन गर्न सक्छौँ भने त हामी पापरहित मात्रै नभएर उहाँको धार्मिकता हामीलाई दिनुभएको छ। हामी असल व्यक्ति भन्छौँ भने येशू ख्रीष्टको कारणले मात्रै हुनसक्छ। त्यो डिफ्रेन्सेस म देख्छु। हामी विभिन्न धर्मबाट आएका छौँ, विभिन्न पूजापाठहरू गरेर पहिला पहिला भएर आएको छौँ। हामीले मनन गर्नुपर्छ अहिले प्रभुमा हामी छौँ र बाँचेका छौँ भने कसरी बाँचेका छौँ भन्ने बुझ्नु धेरै आवश्यकता छ। यो कुरो किन छ भन्दाखेरि नबुझिकन चाहिँ परमेश्वरलाई प्रसन्न पार्न पनि सकिन्न भन्छ क्या, अन्धाधुनमा हुँदैन भन्छ। जब हामी बुझ्छौँ भने चाहिँ त्यसमा दिलो ध्यान दिएर हामी गरिरहेको हुन्छौँ भन्छ, किनभने थाहा छ नि त त्यो त। थाहा नपाइकन अन्धाधुनमा चाहिँ प्रभुको राज्यमा हिँड्नु भएन। अलिकति तल जाउँ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्य अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। परमेश्वर धर्मी हुनुहुन्छ अनि येशू ख्रीष्टमा हामी यदि विश्वास राख्छौँ भने चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ। विश्वास कति इम्पोर्टेन्ट छ यहाँ, विश्वास कति महत्त्वपूर्ण छ। अघिको विश्वास त महत्त्वपूर्ण छ, तर कस्तोमा विश्वास भनेको कारण चाहिँ येशू ख्रीष्टमा। अनि येशू ख्रीष्टमा चाहिँ कस्तो विश्वास भनेपछि उहाँ मेरो लागि मर्नुभयो। हामीले कोरस हामी गाउँछौँ नि, मेरो लागि, मैले पहिला नि यही भनिरहेको छु, मेरो लागि आउनुभयो, मेरो लागि जिउनु पनि भयो, मर्नु मात्रै भएको कुरो हामी गर्नु हुँदैन। धेरैचोटि अपुरो हुन्छ त्यो सुसमाचार आदि जस्तो मात्रै हुन्छ अरे। मेरो लागि आउनुभएको, मेरो लागि जिउनु पनि भएको, मेरो लागि मर्नु पनि भयो, मेरो लागि बौरी पनि उठ्नुभयो। उहाँको होल स्टोरी नै मेरो लागि आउनुभएको भन्नु पर्यो। धेरैचोटि हामी उहाँ मेरो लागि मर्नु मात्रै भयो भन्छ, तर जिउनु भएको कुरो पनि हामीले बिर्सिनु हुँदैन। एउटा छोटो एउटा भनिहाल्छु, येशू ख्रीष्टले किन बप्तिस्मा गर्नु पर्थ्यो? उहाँ त पाप रहित हुनुहुन्थ्यो। यूहन्नाको हातबाट बप्तिस्मा लियो, किनभने पाप गर्नेहरूले मात्रै बप्तिस्मा लिन्छ, उहाँ त पाप रहित भन्ने थियो। कति म आफै पनि त्यसमा पर्छु, कतिचोटि बप्तिस्मा नबुझिकन पनि मैले पनि गरेको हो जस्तो लाग्छ कोही बेला। ब्याप्टिजम के हो भनेर मलाई पनि थाहा छैन, तर त्यो पर्फेक्सनमा गऱ्यो भनेर कहिले हामी प्रमाणित गर्छौँ भने चाहिँ येशू ख्रीष्टले मेरो लागि त्यो बप्तिस्मा पनि गरिदिनु भयो। हामी पर्फेक्सनले सिद्ध तरिकाले प्रार्थना पनि गरिरहेको हुँदैन, डिस्ट्र्याक्ट भइरहन्छ, ओ कहिले सकौँ प्रार्थना। त्यो प्रार्थना पनि के हो के हो, त्यो स्वार्थ खालको प्रार्थना पनि भइरहन्छ। तर येशू ख्रीष्टले प्रार्थना पनि कसरी गरिदिनु भयो? पर्फेक्टली गरिदिनु भयो, सिद्ध तरिकाले गरिदिनु भयो। यद्यपि उहाँले गर्नुभयो भनेर म गर्दै गर्दिनँ भनेको चाहिँ होइन है, फेरि उल्टा नबुझ्नुहोस् यसमा। उहाँले हामीलाई त्यो गर्नु भनेर आज्ञा पनि दिनुभएको छ। दुईवटा भाषा छ, ए दुईवटा शब्द छ इङ्ग्लिसमा, लिगलिजम भन्छ। लिगलिजम भनेको चाहिँ धर्म कर्म गरेर स्वर्ग राज्य जानु, मैले यो गरेँ मैले त्यो गरेँ भनेर स्वर्ग जानु लिगलिजम भनेको। त्यो होइन हाम्रो, हामीलाई त्यो दिँदैन, बाइबलले त्यस्तो देखाउँदैन। फेरि एन्टिनोमिनिजम पनि भन्छ। एन्टिनोमिनिजम भनेको फेरि के हो भनेपछि ए धर्म कर्म गरेर यिनीहरू नगर्दै भन्दा चुप लाएर बस्दा पनि प्रभुले यो प्रेम गर भने नगर्दा नि हुन्छ पनि भनेको होइन। फेरि अहिले यहाँ पढ्दै तल गयो भने के अब के विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ भनेर अब के भन्छ व्यवस्थालाई हामी लत्याउने त, नचोर्नु नढाड्नु भनेको चाहिँ वास्तै नगरिदिउँ ढाडिदिउँ भनेको हो त, हुँदै होइन भन्छ पावलले। तर यसलाई त हामी कायम गर्नुपर्छ भनेको मतलब यसलाई चाहिँ हामी पालना गर्नुपर्छ, यसलाई हामी डिफेन्स गर्नुपर्छ। परमेश्वरले के भन्नुभएको थियो सबै ल सिद्ध छ, परमेश्वरले दिनुभएको हरेक नियमहरू पर्फेक्ट सिद्ध छ, राम्रो छ, असल छ। तर त्यो असल भएका हामी चाहिँ गर्नु नसकेको, खासै गरी असल त छ तर हामीले गर्नु नसकेको। कतिजनाले भित्रभित्र मनमा सोचिरहनु भएको होला नहोला, फाल्टै कुरो। कतिजनाले भन्छ मैले गरिरहेको छु भनेर, राम्रो हो। तर जेम्सको याकुबको पुस्तकमा हामी हेऱ्यौँ भने तपाईँले 10 आज्ञामा एउटा बिगार्नु भए पनि त्यो 10वटै बिगारे जस्तो हो भन्छ। He wants perfect. परमेश्वरले पर्फेक्ट सिद्ध मान्छे अथवा व्यक्ति चाहनुहुन्छ। अलिअलि ठिकै छ, पास के भन्छ, सिपी भएर पास भयो भन्छ नि, के भन्छ सिपीको फुल फर्म? कन्सिडर पनि के भन्छ नि, झुन्डेर पास भयो, त्यस्तो हुँदैन यो। के भन्छ उद्धारको विषयमा पर्फेक्ट खोज्नुहुन्छ। धेरै ठाउँ लेखेको छ नि त, तपाईँहरू आफै विचार गर्नुहोस् त, परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै हौ भन्छ। कसरी सम्भव छ त्यो? त्यस्तो पवित्र कसरी हुन सक्छौँ? किनभने एउटा स्टोरी झलक देखाएको छ यशायाको पुस्तकमा 6मा। यशायाले दर्शन देखेको कुरा गर्छ त्यहाँनिर पवित्रको, त्यहाँ हो पवित्र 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 भनेको शब्द त्यहाँबाट आएको छ। अति पवित्र छ भने चाहिँ त्यो रिपिटेसन हुन्छ भन्छ क्या उनीहरूको भाषामा। जस्तै ट्रुली ट्रुली भन्छ, साँच्चै के भन्छ नेपालीमा चाहिँ, साँच्चै साँच्चै भन्ने अथवा ट्रुली ट्रुली। जब एउटा शब्द रिपिट हुन्छ भने यहुदीहरूको के भन्छ कल्चरमा जब एउटा शब्दलाई रिपिट गर्छ भने त्यो चाहिँ साह्रै, हाम्रो चाहिँ गुड बेटर बेस्ट भन्छ नि त अहिलेकोमा चाहिँ, तर उनीहरूकोमा चाहिँ एउटै शब्दलाई रिपिट गरिरहन्छ। त्यस्तै पवित्र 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 चाहिँ यशायाको पुस्तकमा पनि छ, यता प्रकाशको पुस्तकमा पनि छ। त्यतिखेर चाहिँ यशायाले त्यो दर्शन देख्दाखेरि परमेश्वर यति पवित्र कि जुन चाहिँ त्यही स्वर्गमा पनि त्यो स्वर्गदूतहरूको त्यो पखेटाहरूले पनि 6वटा पखेटाको कुरा गरेको छ, आँखा पनि छोपेको, जिउ पनि छोपेको, खुट्टा पनि छोपेको, त्यति साह्रो पवित्र। अनि यहाँ नयाँ करारमा आएर भन्नुहुन्छ येशू ख्रीष्ट, परमेश्वर पिता जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै हो। अब कुन एङ्गलबाट त्यो हुने भन्ने चाहिँ अघि मैले भने जस्तै यदि हामी प्रभु येशू ख्रीष्टमा त्यो विश्वास गर्छौँ भने त्यो पवित्रता पनि हामीलाई दिएको छ, त्यो पवित्र पनि हामीमा खन्याइएको छ। त्यही भएर चाहिँ उहाँमा हामी सही अथवा पर्फेक्ट ठहरिन्छौँ। बुझ्दै हुनुहुन्छ? पवित्र हुनुपर्छ। अब फेरि जब जब मैले यो भन्दाखेरि कतिजना चाहिँ ए जसरी जिउँदा नै हुन्छ भयो ठहरिरहेको छ त भन्तिर जान्छ धेरैजना, तर त्यो भन्नु खोजेको होइन। परमेश्वरको अगाडि ठहरिनु एउटा छ एउटा भागमा जुन येशू ख्रीष्टमा विश्वास गरेर, तर हामी यहाँ जिउँदा पनि त्यो ए अब नपालना नगर भनेको होइन, त्यसलाई पालना गर्नैपर्छ, तर त्यो हामी पर्फेक्सनमा हामी गरिरहेको हुँदैनौँ भनेको, सिद्ध तरिकाले गरिरहेको छौँ। मैले अघि सिम्पल उदाहरण दिएको, हामी प्रार्थना गर्दा पनि कोही बेला हामी मजाले गरिरहेको हुँदैनौँ। त्यही भएर हुन त त्यो त्यस्तो समय पनि धेरै ठाउँमा लेखेको छ, पवित्र आत्मा परमेश्वरले नै हामीलाई प्रार्थना गर्नु सिकाउनुहुन्छ कसरी गर्नुपर्छ भनेर। हामी धर्मी भएका छौँ उहाँको कारणले, हामी पवित्र भएका छौँ उहाँकै कारणले, हामी सिद्ध भएका छौँ उहाँकै कारणले। यदि कसैले भन्छ म आफै गरेर मैले सिद्ध भयो भने चाहिँ त्यो चाहिँ क्रिस्चियन धर्म अथवा क्रिस्चियन अथवा बाइबलमा त्यस्तो हामी देखिँदैन। 17मा तब घमण्ड कहाँ रह्यो? सिम्पल छ, उसले के भनिरहेछ नि, यदि सबै परमेश्वरले गरिरहनु भएको छ भने आज हाम्रोमा घमण्ड कहाँबाट आयो? तर विचारमा हामीले गरेको हो भनेर यदि हामी सम्झाउँछौँ भने चाहिँ घमण्ड पक्कै आउँछै आउँछ। यो चाहिँ यो लजिकली हो। यो मैले गरेको कारणले गर्दा भयो अथवा म चाहिँ स्वर्ग गयो भने त्यो मान्छेलाई घमण्ड पक्कै आउँछै आउँछ। यो चाहिँ लजिकली पनि देखिन्छ। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा त्यो यस्तो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा होइन, कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाका कर्महरूको पालना बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। 29मा के परमेश्वर केवल यहुदीहरूकै मात्र परमेश्वर हुनुहुन्छ र के उहाँ अन्य जातिहरूका परमेश्वर हुनुहुन्न? उहाँ अन्य जातिहरूका पनि परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। उहाँले खतनावालालाई तिनीहरूका विश्वासको आधारमा र खतना नभएकालाई तिनीहरूको विश्वासको आधारमा धर्मी ठहराउनुहुन्छ। अथवा विश्वासी होस् अथवा गैर विश्वासी, अहिले चाहिँ विश्वासी अनविश्वासी भन्छ, तर त्यो समयमा चाहिँ यहुदी र गैर यहुदी, यहुदी अथवा यहुदी बिना बाहिरको मान्छेहरू सबैलाई एउटै आएको छ विश्वास, परमेश्वरमा अथवा येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। 31 मा तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? अघि मैले भने नि, अब विश्वासद्वारा धर्मी ठहरिँदो रहेछ कि व्यवस्थालाई अथवा परमेश्वरले दिनुभएको नियमहरूलाई रद्द गर्ने, यसलाई हटाउने त भनेर प्रश्न सोध्दैछ पौलले। ऊ आफै तर्क गर्छ, ऊ आफै नै प्रश्न सोध्छ अनि फेरि एन्सर दिन्छ, कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। व्यवस्था अघि मैले भने हरेक नियम परमेश्वरबाट आएको असल छ, असल त छ, तर हामीले गर्नु नसकेको मात्रै हो। त्यही भएर विश्वासमा आएको छ। 4 कति बोल्दैछ म सकिन हाल्यो। अब रोमी 4 फेरि त्यसलाई नै, किन लेटर हो यो, लेटर पत्र भन्ने थाहा छ नि, पत्र हो, किनभने पत्र चाहिँ कन्टिन्यू भएर गएको, यो च्याप्टर मात्रै 4 भनेको छ, त्यो भएर यहाँ जोडेको छ। अब यदि विश्वासद्वारा धर्मी ठहरिएको हो भने, परमेश्वरको अगाडि हामी सही ठहरिएको अथवा धर्मी ठहरिएको भने, अब शरीर अनुसारका हामी हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? अब्राहममा उसले जोड्दैछ पौलले। अब शरीर अनुसारको हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भन्ने? अब अब्राहम चाहिँ कसरी सही ठहर्यो त भन्ने विषयमा हामी के भन्ने त परमेश्वरको अगाडि जब ऊ खडा हुन्छ भने? यदि अब्राहम कर्मद्वारा धर्मी ठहरिएको भए उनलाई घमण्ड गर्ने ठाउँ रहने थियो। यदि उसले धर्म कर्म गरेर असल काम गरेर उसले धर्मी ठहरिएको थियो भने चाहिँ उसमा घमण्ड गर्ने ठाउँ हुन्थ्यो भनेर भनिरहेको छ। तर परमेश्वरको अगाडि त होइन। मानिसहरूको अगाडि त हामी पनि कतिचोटि भनिरहेको हुन्छ, म यो गर्छु, म सधैँ चर्च आउँछु अथवा म प्रार्थना गर्छु, होइन, कसलाई घमण्ड गर्न आउँछ त्यसमा पनि हामीमा। तर परमेश्वरको अगाडि त्यो कदाचित हुँदैन, किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे, त्यो उनको निम्ति धर्मी गनियो। जब हामी विश्वास गर्छौँ परमेश्वरमा भने त्यो चाहिँ उसको लागि अथवा हाम्रो लागि धर्मी गनिन्छ भन्छ। विश्वास गर्नु नै त्यो धर्मी ठहरिनु हो भनेको जस्तो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन। अघि मैले भने नि, हामी काम गर्न जान्छौँ, पैसा पाउँछौँ, त्यसलाई त्यो म अहिले काम गरिरहेको छु अनि पैसा त्यो चेक आउँछ अनि ओहो मैले दान पाएँ भन्दैनौँ हामी, त्यसको त्यो ज्याला पाएको मैले। नेपालीमा भन्नुपर्दा कसै हामी काम गर्नु गयो भने त्यसको ज्याला दिन्छ नि त, त्यसलाई पाउँदाखेरि ओ thank you दान दिनुभयो भनेर भन्दैनौँ, त्यो चाहिँ मैले मेरो हक हुन्छ, त्यो चाहिँ मैले काम गरेको हो। तर परमेश्वरमा हामी उद्धार पाउँछौँ र अनन्त जीवन पाउँछौँ भने चाहिँ मैले काम गरेको मैले हक हो भन्नु पाउँदैन, त्यो भन्नु खोजेको। त्यो चाहिँ अनुग्रह, कृपा, प्रेम भन्छ नि, त्यो भएको कारणले चाहिँ पाएको हामीले। जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनुहुन्छ हुने परमेश्वरमाथि विश्वास गर्छ, त्यस मानिसको विश्वास धर्मी गनिन्छ। अघि एउटा मैले भनिरहेको थिएँ, यो म इङ्ग्लिसमा अनगडली भन्छ, भक्तिहीन भएर हिँडिरहेको छ, परमेश्वरमा भक्ति छैन, तर परमेश्वरमा विश्वास र भरोसा राखिरहेको छ। भन्नुको मतलब प्रभुमा आउनुभन्दा अगाडि हामी भक्तिहीन भएर हिँडिरहेको, बुझ्नुहुँदैछ? प्रभुमा आउनुभन्दा अगाडि हामी भक्तिहीन भएर हिँडिरहेको व्यक्तिहरू थियौँ एक समयमा।
तर प्रभुमा हामी विश्वास गऱ्यौँ त, अब विश्वास गरेर त हामी प्रभुमा हिँड्छौँ भने चाहिँ त्यो मान्छेलाई चाहिँ के परमेश्वरले के भन्नुहुन्छ भने त्यो मान्छे चाहिँ धर्मी हो भनेर भन्छ। प्रभुमा आएर नै भक्तिहीन भएर हिँड्नु भनेको चाहिँ होइन, तर हामी प्रभुमा आउनुभन्दा अगाडि चाहिँ भक्तिहीन हो, अनगडली, परमेश्वर बिना मनमा जे आयो त्यही गर्ने मान्छेहरू हो हामी। परमेश्वरको वचन त सुन्ने मन नपराउने, सुने कि रिसै उठिहाल्ने। तर परमेश्वरले हाम्रो परिवर्तन गर्नुभयो, पवित्र आत्मा परमेश्वरले हामीलाई परिवर्तन गर्नुभयो, हृदयमा काम गर्नुभयो भन्ने कुरोहरू अनि हामीले विश्वास गरेको हो। अनि जब हामी विश्वास गर्छौँ भने चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ। 4:6 परमेश्वरले काम बिना नै धर्मी गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि बेखतनावालाका निम्ति पनि हो? भन्नुको मतलब इजरायलीहरूको मात्रै हो त, यहुदीहरूको मात्रै हो त यो? तर नो, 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 यो यहुदीहरूको लागि मात्रै होइन, तर बेखतना अथवा गैर यहुदीहरूको लागि पनि हो, जसले विश्वास गर्छ भने। अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। अब्राहमलाई फर्स्टचोटि बोलाउनु हुँदाखेरि नै उसले विश्वास गर्यो भनेको छ, अनि विश्वास नै उसको लागि धर्मी गनियो भनेको छ। अझै फेरि त्यो विश्वास चाहिँ कस्तो विश्वास भने, कस्तो खालको विश्वास भने चाहिँ अझै त्यसलाई स्ट्रेस दिएर उसको काममा जोडिँदाखेरि चाहिँ उसले आफ्नो छोरा पनि बलि चढाउन लागि त्यो डाँडामा गएको, कति साह्रो ठुलो विश्वासको पिता भनेर त्यतिकै भनेको होइन भन्छ नि। उसले त्यो विश्वास गरियो, फर्स्टैमा गरेको, त्यो अगाडि नै आउँदाखेरि हो। लास्टमा आएर विश्वास त्यो आफ्नो इसहाकलाई त्यो बलि चढाउन जाँदा विश्वास गर्यो भन्ने कुरो होइन, तर उसको फर्स्ट कलिङमै त्योमा पढ्दै गयो भने यो खण्डहरू आउँछ कि जब परमेश्वरले उसलाई त्यो ठाउँबाट निकाल्नु भयो अथवा बोलाउनु भयो, अलिक तल आएर त्यसलाई पढ्दै गयो भने उसले त्यो विश्वास गरेको कारणले त्यो विश्वास चाहिँ के गनियो भन्दा चाहिँ धर्मी गनियो अथवा उसको लागि चाहिँ त्यो राइचियस काउन्ट भयो भनेर भन्छ। म खासै तल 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 अघि चाहिँ म चाहिँ खासै माथिसम्म हुनु पऱ्यो, तर म गएकै रहेछु क्या। अब म स्टप गर्छु, किन म माथि यो कहाँ चाहिँ मैले धेरै स्ट्रेस दिनु खोजिरहेको थिएँ भने जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्छ, त्यो मानिसको विश्वास धर्मी गनिन्छ भन्ने विषयमा हो। हामी भक्तिहीन भएर हिँडिरहेका थियौँ, तर परमेश्वरमा अब हामीले अथवा येशू ख्रीष्टमा हामीले विश्वास राख्यौँ। अब त्यो विश्वास चाहिँ परमेश्वरले हाम्रो येशू ख्रीष्टमा विश्वास राख्यौँ अनि त्यो धार्मिकता गनियो। अब त्यो धार्मिकता नि कस्तो धार्मिकता, अघि मैले एउटा भनेको तपाईँहरूले बुझ्नुपर्ने चाहिँ हाम्रो पापहरू सबै, अघि म फेरि पनि भन्दैछु यो चाहिँ मुटु नै यही हो जस्तो लाग्छ मलाई त। हाम्रो पापहरू उहाँले कलवरी क्रुसमा लिनुभयो अनि उहाँको त्यो धार्मिकता हामीलाई खनाउनु भयो, अनि मात्रै हामी धर्मी भयौँ। पाप मात्रै गएको थियो भने चाहिँ पापरहित इनोसेन्ट भन्छ नि, बालकहरू निर्दोष छ, निर्दोष चाहिँ भयौँ, धर्मी चाहिँ भएको छैनौँ अरे। किनभने यदि हामीले हाम्रो आफ्नो कामहरू देखायौँ भने त्यो सिद्ध उहाँले सिद्ध खोज्नुहुन्छ, तर त्यो सिद्ध हामीमा देख्दैनौँ। तर सिद्ध पर्फेक्ट धार्मिकता आज हामीमा आउँछ भने चाहिँ येशू ख्रीष्टमा विश्वास राखेको जुन अगाडिको जुन म फेरि पढेर सिद्धाउँछु है, रोमी 1:16 म पढेर सिद्धाउँछु। यो चाहिँ सुसमाचार हो। पहिला मैले एकखेप पनि फेरि यही रिपिट गर्नु फेरि मलाई मन पर्यो अनि त्यही रिपिट गरिरहेको छु।
किनभने स्वर्ग र नर्क विश्वास त हामीले गरेका छौँ येशूमा भन्छौँ, तर हामी कतिचोटि बुझिरहेको हुँदैनौँ कस्तो खालको विश्वास हो भनेर। सुसमाचारमा म शर्माउँदिनँ भनेको छ पावलले 1:16, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता, हाम्रो धार्मिकता होइन, तर परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। हामीले केही गरिरहनु पर्दैन, तर विश्वास गर्नु पर्यो, ट्रस्ट गर्नु पर्यो, भरोसा राख्नु पर्यो। उहाँले भन्नुभएको येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास राख्नु पर्यो। अनि त्यो धार्मिकता चाहिँ जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। लेखिएको छ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। जुन चाहिँ हबक्कुकको पुस्तकबाट पुरानो करारबाट कोट गरेको भन्छ, जुन चाहिँ हाम्रो जीवनमा कतिचोटि फलिफापै नहोला होइन, परमेश्वरमा विश्वास, कतिचोटि प्रस्पेरिटी गस्पेल भन्छ, फलिफापको सुसमाचार भन्छ, येशू ख्रीष्टलाई विश्वास गरे भने सबै राम्रै राम्रै हुने गरी, न रोग पनि आउँदैन होइन, निको हुन्छ, धन सम्पत्ति बढ्दै जान्छ, हो यस्तो कुरोहरूमा हबक्कुकको पुस्तकले के भन्छ भने, त्यो एउटा भनेछ नि, सङ पनि भनेको छ, दागको बोटमा फल नफले पनि तर परमेश्वरमाथि म विश्वास राखिरहनेछु। हाम्रो जीवनमा कुनै परिवर्तनहरू कतिचोटि नआउला, रोगमा परिवर्तन नआउला, फाइनेन्समा हाम्रो कमाइहरूमा परिवर्तनहरू नआउला, समस्याहरूले घेरिरहेको होला, तर त्यस्तो समयमा पनि परमेश्वरमा विश्वास गरि नै राख्नुपर्ने हुन्छ। त्यो चाहिँ धार्मिकताहरू, त्यो चाहिँ धर्मी चाहिँ लास्टमा धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ भनेको चाहिँ परमेश्वरमा हरेकचोटि हरेक समयमा विश्वास गरि नै राख्छ। कतिचोटि शङ्का लाग्छ नि हाम्रो जीवनमा कस्तो उतार चढाव आउँदाखेरि अब परमेश्वर छ कि छैन हौ भनेर, त्यस्तो समयमा पनि परमेश्वर जहिले हुनुहुन्छ अनि परमेश्वर जहिले सही नै हुनुहुन्छ। छोटो प्रार्थना गरेर म सिद्धाउनेछु। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेम, त्यो अगापे प्रेम कतिचोटि हामी वर्णन गरेर सक्दैनौँ, जुन चाहिँ आज हामी जस्तो पापी व्यक्ति तपाईँकै नियम विरुद्ध जिइरहेको समयमा पनि तपाईँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। आज म मर्नुपर्ने ठाउँमा प्रभु तपाईँको पुत्रलाई पठाउनु भयो। पवित्र आत्मा परमेश्वर, यो सत्यतालाई बुझ्नमा तपाईँले सहायता गरिदिनु भयो, तपाईँलाई धन्यवाद दिँदछौँ। आज मैले केही नै गरेर प्रभु, म त मरेको व्यक्ति थिएँ प्रभु, आत्मामा म त हराएको थिएँ, मरेको थिएँ प्रभु, तर तपाईँले हामीलाई जीवित पारिदिनु भयो। अनि फेरि तपाईँप्रति फर्केर धन्यवाद दिने हामीलाई यो जीवन दिनुभयो। आज तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो हरेक स्थितिमा पनि, सुखमा होस्, दुःखमा होस्, समस्यामा होस्, रोग बिराममा हामी स्ट्रगल गरिरहेको होस्, हरेक समय प्रभु तपाईँलाई धन्यवाद दिइराख्न सकौँ, किनभने प्रभु तपाईँले हामीलाई त्यो जीवन दिनुभएको छ। अनि यो जीवन त एक दिन हामी सबैले त्याग्नु पर्दछ, सबैजना हामी मरेर जानुपर्दछ। तर तपाईँले राख्नुभएको अथवा दिनुभएको प्रतिज्ञा हामी हरेक दिन सम्झन सकौँ, त्यसमा मनन गर्न सकौँ कि प्रभुजी त्यो अनन्तको जीवन तपाईँले दिनुभएको छ। अनि हाम्रो दुःखमा पनि त्यो तपाईँले दिनुभएको प्रतिज्ञालाई सम्झेर हामी त्यो दुःखहरूमा पार गर्न सकौँ, हिँड्न सकौँ। प्रभु पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा प्रभु तपाईँले हामीलाई चलाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ। यदि मैले केही तपाईँको वचनलाई उल्टापाल्टा गरेँ भने प्रभु मलाई क्षमा गरिदिनुहोस्।
र प्रभु, तपाईँलाई नजिक थ्रुबाट चिन्ने र तपाईँको वचनले के हामीलाई भनिरहेको छ त्यो कुरालाई बुझ्ने त्यो शक्ति, सामर्थ्य, त्यो ज्ञानहरूले भरिदिनुहोस्। प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।